कहिलेकाहीँ यस्तो लाग्छ, मेरो मृत्युपछि कुमार नगरकोटी एक्लो हुनेछ। आउनुहोस्, तपाईँलाई स्वागत छ कुमार नगरकोटीको यो संसारमा। कथा बटुवाको श्रृङ्खलामा अब सुरु हुन्छ कुमार नगरकोटीको कथा जन्मदिनको उपहार। आफू 50 वर्ष पुगेको अवसर पारी मैले आफ्नो जन्मदिन मनाउने विचार गरेँ। यस अर्ध शताब्दीको आयुमा मैले कहिले जन्मदिन मनाएको थिइनँ। मैले चिनेका प्रियजन र आफन्त सबैलाई निमन्त्रणा गरेँ। त्यो जन्मदिनको पार्टी कलात्मक रूपमै भव्य भइदियो। सहरका लोकप्रिय अलोकप्रिय कवि, लेखक, कलाकार एवं सामाजिक हैसियत भएका भलादमी एवं स्त्रीहरूले एउटा सङ्गीतज्ञको जन्मदिन बडो हर्षोल्लासका साथ मनाए। मलाई आनन्द लाग्यो। पार्टीको साँझ ज्यादै व्यस्त भएँ। फोटोग्राफरहरूको असन्तुलित भिड थियो। नगर प्रमुखकी रहर लाग्दी पत्नीसित बसेर मैले 3वटा फोटो खिचाउनु पर्यो। पत्रकारहरूले मैले सिर्जना गरेको सङ्गीतबारे लामो चर्चा गरे। मेरो घरको बगैँचा रङ्गी बिरङ्गी बत्तीहरूको कारणले शोभामय भइदिएको थियो। मानिसहरूको चहल पहल मध्यरातसम्म भइरह्यो। धेरै पिएर कोही मातेनन्, बरबराएनन्। मैले धेरै शुभकामना पत्रहरू पाएँ। धेरैले मेरो लामो आयु एवं स्वास्थ्यको हार्दिक कामना गरे। पुष्पगुच्छा र ताजा बुकेहरूले मलाई आफ्नो जवानीको सम्झना गराए। सबै भलादमी एवं महिलाहरूको अनुहारमा जीवन एवं प्रेमको कान्ति छाएको थियो। हाँसो एवं चराको ध्वनि चाहिँ शब्द गुन्जनले गर्दा पार्टी आनन्दलोकमा अनुदित भएको महसुस गरे। एउटी नाम चलेकी अभिनेत्रीले मेरो गालामा हल्का चुम्बन गर्दै मेरो सुखद जीवनको कामना गरी। एउटा पुड्के कविले तत्काल एउटा कविता रचेर श्रोतालाई सुनाइदियो। मानिसहरूमाझ म झ्याम्मिएँ। एउटा मुग्धकारी साँझ चारै दिशा फैलिँदै गयो। सबैले उपहार दिए। उपहारको त्यस्तो कोलाजमय सङ्ग्रहले म लज्जित पनि भएँ। सङ्गीतज्ञज्यू, यो स्वर्ण जन्मदिन मनाउन पाउँदा तपाईँ कस्तो आनन्दको महसुस गरिरहनु भएको छ? एउटा तालुफैली चिकित्सकले सोध्यो। मैले भन्नु पर्यो, वास्तवमा म एक्स्ट्रा उमेर बाँचिरहेको छु। 50 वर्षसम्म म बाँचुला जस्तो मलाई लागेको थिएन। मेरो अनुमान यस्तै 40 वर्षसम्मको थियो। एउटा ज्योतिषले मेरो बाल्यकालमा त्यस्तै भविष्यवाणी गरेका थिए। उनी अब यस लफडादायक दुनियाँमा रहेनन्। ईश्वरले उनको आत्मालाई शान्ति दिउन्। त्यसैले प्रियजनहरू, म एक्स्ट्रा वर्ष बाँचिरहेछु। यसरी बाँच्नु गजबै हुँदो रहेछ। मेरो जवाब सुनेर सबै भलादमीहरू आनन्दपूर्वक हाँसे र सबैले कोरस स्वरमा कामना गर्दै चिच्याए, तपाईँ 1000 वर्ष एक्स्ट्रा बाँच्नुहोस्। मलाई खुसी लाग्यो। यसै गरी सन्ध्याभोज चलिरह्यो। केही ढिलो गरी एकजना आगन्तुक मूलद्वारबाट हतारिँदै प्रवेश गरेको मैले देखेँ। ऊ सायद भिडमा मलाई खोजिरहेथ्यो। मैले उसलाई चिन्न ठम्याउन सकिनँ। अनौपचारिक वेशभूषामा ऊ पार्टी बगैँचामा प्रवेश गरेको थियो। म उसका सामु गएँ। उसको किराँती अनुहारमा आँखा कतै भित्र गडेका थिए। दुब्लो थियो मान्छे। उसको हरियो रङको कमिजबाट केही टाक गायब भएका थिए। रातो प्यान्ट अनेक क्रिज थिए। पहेँलो रङको कागजको टोप लगाएको थियो। हडबडाउँदै त्यो अद्भुत रङ्गी चङ्गी मानिसले मसित हात मिलायो। उसको हात बरफको ढिक्का झैँ चिसो थियो। तपाईँलाई जन्मदिनको शुभकामना, उसले भन्यो। धन्यवाद, आउनुहोस्, बस्नुहोस् न, केही पेय लिनुहोस् र शरीर न्यानो पार्नुहोस्। तपाईँ चिसो भइसक्नु भएको छ, मैले भने। तपाईँलाई धेरै धन्यवाद। शरीर मात्र चिसो हो मेरो, तर मेरो आत्मा न्यानो छ। उसको कुराले मेरो आत्मालाई छोइदियो। खल्तीबाट एउटा रङ्गी बिरङ्गी कागजले बेरिएको प्याकेट दिँदै उसले पुनः मलाई मेरो जन्मदिनको कामना गर्यो। मध्यराततिर सबै बिदा भइगए। बैठक कोठामा मैले उपहारहरू खोली हेरेँ। प्राय सबैले एकै खालका उपहार दिएका रहेछन्। बाँकी उपहारहरू सामग्रीहरू खोल्न मन लागेन। कुर्सीबाट उठ्नै लाग्दा नखोलिएका बट्टाहरूमाझ आधा भाग देखिएको उपहार सामग्रीमा मेरो नजर अनायास पर्यो। बट्टा सानै भए पनि गरुङ्गो थियो। कागजहरू हटाइदिए। मेरो हातमा अब तपाईँ चम्किरहेको चाँदीको सानो बाकस देख्न सक्नुहुन्थ्यो। पर्सियाली चित्रहरू कुदिएका बाकसमा एउटा सानो ढकनी थियो। त्यसभित्र के होला भन्ने खुल्दुलीले मलाई असम्मै र अधीर पार्दै थियो। ढकनी बिस्तारै खोलिदिएँ। त्यहाँ मैले जे देखेँ त्यसले मलाई भयभीत एवं चकित पारिदियो। चाँदीको त्यो कलात्मक सानो बाकसभित्र एउटा क्याटरपिलर झुसिल किरा देख्न सकिन्थ्यो। त्यो अत्यास लाग्दो कुरूप जीव नचलमलाई निद्रामग्न थियो। पछि त्यसलाई सुत्ने कोठामा आफूसितै लिएर आएँ। सिसा कलमको टुप्पाले त्यसलाई बिस्तारै घोचे, जीव चलमलायो। त्यो बाँकी रहेको रातमा म निदाउन सक्ने अवस्थामा थिइनँ। जन्मदिनको उपहारमा कसैले चाँदीको कलात्मक बाकसमा झुसिल किरा उपहार दिँदो हो। मैले बरफको ढिक्का झैँ चिसो मानिसलाई निकै सम्झेँ, जसको आत्मा न्यानो थियो। पृथ्वीको कुन चिसो प्रदेशबाट त्यो रङ्गीचङ्गी मानिस आइपुगेको थियो मेरो जन्मदिन मनाउन। त्यो अज्ञात किराँती अनुहारलाई त्यसअघि मैले कहाँ देखेको थिएँ? त्यो मानिस जो स्वयं झुसिल किरा झैँ प्रतीत हुन्थ्यो, को थियो त्यो अनौपचारिक फकीर जो सुफियाना अन्दाजका साथ मलाई शुभकामना दिन आएको थियो? जे होस्, मेरो जन्मदिनको त्यो एक अविस्मरणीय उपहार थियो त्यो झुसिल किरा। मेरा आगामी दिनहरू केही पूर्व सङ्केतहरू लिई म समक्ष उपस्थित भए। ती दिनहरूमा म जङ्गलतिर जान थालेँ। जङ्गलमा वनस्पतिका कोमल पातहरू खोज्न थालेँ। ती हरिया पात मैले चाँदीको सानो बाकसमा राखिदिन थालेँ। झुसिल किरा पातहरूमा चलबलाउन थाल्यो। बिस्तारै बिस्तारै घस्रँदै चर्मलाउन थाल्यो। दिन प्रतिदिन त्यो जीव विकसित हुँदै गयो र म उसको परिवर्तित रूपाकार एउटा मेटाफोर्सिस अर्थात् कायाकल्पलाई अनुभूत गर्दै गएँ। एउटा सुन्दरतम घटनाको साक्षी बसेँ। मैले यहाँ समक्ष भन्नै पर्छ कि ती दिन एवं त्यसका आगामी केही कालहरू मेरो जीवनकै सुन्दरतम दिनहरू थिए। झुसिल किरा अन्ततः झुसिल किरा रहेन। उसमा स्फटिकको चिल्लोपन आयो। त्यस्तो भद्दा कुरूप देहमा पात झैँ पालुवाहरू देखा परे। कोमल कोमल प्वाखहरू बिस्तारै उसको आङमा उम्रँदै गरेको, पलाउँदै गरेको हेर्न थाले। गुलाबका पत्रहरू झैँ ती प्वाखहरू अविश्वसनीय ढङ्गले सुन्दर देखिए। नो म्यान्स ल्यान्डको नागरिक झैँ सीमातीत समयातीत आनन्द प्लस मस्तीमा मेरो अस्तित्व मस्तसित अमेजन, नाइल वा बुढी गण्डकी झैँ बगिरहेको थियो। स्मृतिका ग्रेभयार्डमा नयाँ घाँस एवं फूलहरू उम्रिरहेका थिए। अन्डा फुटेर त्यसबाट चर्मलाउँदै कुनै हाँसको बच्चा वा गोहीको बच्चा बाहिर निस्कँदै गरेको देख्नुभएको छ भने सम्भवतः तपाईँ मेरो आनन्दको महसुस गर्न सक्नुहुनेछ। एउटा सुन्दर बिहान एक अद्भुत घटना घट्यो। चाँदीको कलात्मक बाकसबाट एउटा पुतली बिस्तारै बाहिर निस्क्यो अनि हेर्दा हेर्दै कोठाभरि जथाभावी उड्न थाल्यो। उड्नुको मस्तीमा ऊ कहिले पर्दामा गइबस्थ्यो, कहिले पियानोमा, कहिले मेरो ओभरकोटमा त कहिले टोयलेटको कमोडमा। म हेरिबसेँ। उड्दै पुतली मेरो वरपर घुम्न थाल्यो। मैले हात दिएँ र पुतली मेरो उदाङ्गो हत्केलामा प्वाख फैलाइबस्यो। सेतो भुवादार प्वाखमा कालो गोलाकार बुट्टाको असीम सौन्दर्यले मेरो आत्मालाई स्पर्श गरिरह्यो। पुतली त्यसपछि मेरो मङ्गोल अनुहार वरपर, छाती वरपर घुम्न थाल्यो र अन्तत मेरो ओठमा आएर थपक्क विश्राम लियो। त्यो एक अलौकिक सुख थियो। तपाईँलाई थाहा भएकै कुरा हो, यस लौकिक जगतमा ज्यादै कम अलौकिक सुखहरू भेटिने गर्छन्। भनिरहनु नपर्ला, त्यसै दिन मैले पियानोमा एउटा नयाँ धुन सङ्गीतको रचना गरेँ। पुतली किबोर्ड वरपर नृत्य गर्दा मैले जीवनको रहस्यलाई अलिकति चलाइदिएँ। त्यो सङ्गीतको लिपिलाई डायरीको पानामा स्केच गरेँ र शीर्षक दिएँ, अ बटरफ्लाई किस। एक दिन त्यो पुतली मेरो कोठाबाट अनायास गायब भयो। आकाशतर्फको उसको सुरुचिपूर्ण उडानलाई मैले कसै गरी रोक्नै सकिनँ। त्यो पुतली कहिल्यै फर्केर आएन। यसै दिनहरूमा म बिरामी भएँ। मेरो परम्परागत स्वास्थ्य दिन प्रतिदिन कुनै प्रमाणिक कारणबिना बिग्रदै गयो। कुनै लोकप्रिय रोगबिना नै म मर्दै थिएँ। मेरो एक्स्ट्रा आयु क्रमशः समाप्त हुँदै गइरहेको मलाई आभास हुन थाल्यो। चिकित्सकहरूले मेरो रोगबारे भरपर्दो जानकारी दिन सकेनन्। त्यसपछि प्राय म ओछ्यानमा ढलिरहेको हुन्थेँ अनि खुला उदाङ्गो झ्यालतिर मेरा आँखाहरू जमेका हुन्थे। कुनै ठुलो झरीमा मृत्यु सर्वाङ्ग भिजी ढोकामा ढकढक्याउन आउनेछ भनी म प्रतीक्षा गर्न थालेँ, तर मृत्यु प्लस पुतली दुवै आएनन्। एक रात मलाई हृदयघात भयो। आँखा उघार्दा आफूलाई अस्पतालको ओछ्यानमा फेला पार्दा म दुखी भएँ। कोठाभरि फैलिएको औषधीय गन्धले मलाई बान्ता आउला जस्तै बनायो। चिकित्सकहरूलाई भने, कृपया मलाई घर जान दिनुहोस्। यो औषधि गनाउने कोठामा म मर्न चाहदिनँ। म आफ्नै ओछ्यानमा सकुशल मर्न चाहन्छु। मेरो ओछ्यान डेथ बेडमा अनुवाद भएको थियो। मैले आफ्नो निजी वकिललाई बोलाएर मेरो मृत्यु पश्चात गर्नुपर्ने कामबारे उसलाई सहर्ष सुनाएँ। आफ्नो सम्पूर्ण सम्पत्ति मैले कला सङ्ग्रहालयको नाममा गरिदिएँ। आफ्नो इच्छापत्र वा कबुल नाममा मैले आफ्नो प्राइभेट हस्ताक्षर दस्तखत गरेँ। आफ्नो सम्पूर्ण ऐश्वर्य सम्पत्ति कला सङ्ग्रहालयको नाममा ट्रान्सफर गर्दा मेरा औँलाहरू अलिकति पनि कामेनन्। बडो खुसी लाग्यो। आफ्नो इच्छापत्रमा मैले बगैँचामा झुसिल किरा पालिउन् र सबै झुसिल किराको राम्रो हेरचाह बन्दोबस्त होस् भनी उल्लेख गरेँ। सम्पूर्ण झुसिल किराहरू एक दिन पुतली बनुन् भन्ने मेरो इच्छा वकिललाई अर्थहीन लाग्नु स्वाभाविकै थियो। सोध्यो, किन झुसिल किरा? मैले उसलाई बताउनु पर्यो। झुसिल किराको प्रसङ्गले मेरो जीवनमा कसरी प्रभाव पारेको छ यसबारे तपाईँ अनभिज्ञ हुनुहुन्छ। वकिलज्यू, क्याटरपिलर अर्थात् तपाईँको शब्दमा झुस भएको झुसिल किरा एउटा सुन्दर सम्भावना हो। त्यस्तो कुरूप झुसिल किरा कसरी त्यस्तो सम्मोहनकारी पुतली बन्दो हो भनी तपाईँ कल्पना गर्नु हुँदो हो सायद। सम्पूर्ण अस्तित्वको प्रकृतिको जादु यसैमा लुकेको छ। मैले झुसिल किराको कष्टदायक यात्रा देखेको छु, अनुभव गरेको छु। मनुष्य पनि झुसिल किरा समान हो। उसित पनि अथाह असीमित सम्भावना छन्। चेतनाको उच्चतम उडान भर्न सक्ने मनुष्यलाई मैले झुसिल किरा चाहिँ सीमित भई मरेको देखेको छु। झुसिल पुतलीको उडान स्वतन्त्र चेतनाको उडान हो। कुन्नी कसले भनेको कुरा अहिले याद आइरहेको छ वकिलज्यू। भन्थ्यो, I was born intelligent but my mind destroyed me. झुसिल किरा प्लस मानिसको मेटामर्फोसिस अर्थात् कायाकल्पको कथा एउटै हो। प्रिय वकिलज्यू, हरेक झुसिल किरामा सुन्दर अज्ञात पुतली लुकेको हुन्छ। वकिल गइसकेपछि त्यो रात म पुनः एक्लो भएँ। सदा एक्लो थिएँ, तर त्यो एक्लोपन बडो खल्लो थियो। मेरो लौकिक देह क्रमशः चिसिँदै थियो। म बरफको ढिक्कामा रूपान्तरण हुँदै थिएँ। म सूचना बिना मर्दै थिएँ। मेरो स्मृति चेतना बिस्तारै मेरो ज्ञानेन्द्रियको केन्द्रीय गुरुत्वबाट बिलाउँदै भस्म हुँदै थियो। त्यसै बखत मेरो उदाङ्गो ढोकामा मृत्यु सशरीर देखा पर्यो। आफ्नो धमिलिँदै गएको चेतनाले उसलाई हेरेँ। मृत्युले पहेँलो रङको कागजको टोप लगाएको थियो। म फेरि एकपटक तिमी कहाँ आइपुगेँ, उसले भन्यो। मैले तिमीलाई धेरै चिन्ने पहिल्याउने प्रयास गरेको थिएँ, तर कहिले चिन्न सकिनँ। माफ गर, तिमी मेरो पार्टीमा आएको थियौ होइन? म मृत्यु हुँ, तर तिमी त भयानक चिसो थियो। तर मेरो आत्मा न्यानो छ। आऊ अङ्कमाल गरौँ। तिमीलाई मेरो उपहार कस्तो लाग्यो? अद्भुत प्रिय, तिमी झैँ अद्भुत। त्यसपछि त्यो रात ठिक 1:17 मेरो मृत्यु भयो। मेरो शवलाई कफिन बाकसमा खुला राखिएको थियो। एउटा सङ्गीतज्ञको मङ्गोल अनुहार मृत्यु पश्चात कस्तो देखिँदो भनी हेर्न आएका मानिसहरूको कोलाज सङ्ग्रह मलाई त्यस अवश्य देख्न सक्नुहुन्थ्यो। कफिन बाकसको ढकनी लगाउनु अघि पादरीले मन्त्रोच्चारण प्रार्थना गर्यो। म धन्य भएँ। पादरीका अनुसार मैले स्वर्गमा एउटा सानो टुक्रा राज्य पाउने भएँ। यसैबेला आकाशबाट एउटा श्यामश्वेत पुतली धरतीमा झर्यो। कफिन बाकस वरपर उदास नृत्य गर्न थाल्यो। केही बेरमै पुतली सबको छातीमा बस्यो, चलमलाएन। पादरीले त्यसलाई बायाँ हातले धपाइदियो। पुतली त्यसपछि पुनः कफिन बाकसभित्र पस्यो र मेरो ओठमा चुपचाप थपक्क बस्यो। त्यसै बखत मैले अ बटरफ्लाई किस नामक सङ्गीतलाई सम्झेँ। लासको मङ्गोल ओठमा अवैध चुम्बन गरिरहेको पुतलीलाई पादरीले पहिले चाहिँ बायाँ हातले धपाउन खोज्यो, तर पुतली यसपटक चलमलाउन सकेन। पादरीको हातले त्यसलाई छुन खोज्दा पुतली ढल्यो र मृतकको छातीमा विश्राम लिन पुग्यो। वास्तवमा पुतली मरिसकेको थियो, कुनै एकादेशको मृत सङ्गीतज्ञको छातीमा। अन्तिम मन्त्रोच्चारण पश्चात पादरीको दिव्य सम्बोधन तपाईँले अवश्य बिर्सनु भएको छैन। उसले भनेको थियो, यो मृत श्यामश्वेत पुतलीलाई पनि सङ्गीतज्ञको डेड बडीसित धरतीमुनि पुरिदियो। त्यसपछि कफिन बाकस तयार पारियो। कफिनमा किला, काँटी, बोल्टहरू ठोकिए अनि प्रियजनहरू पुतली प्लस मेरो शवलाई समाधि स्थलमा सदा सदाको निम्ति गाड्न परमात्माको उदास प्रार्थना गराउँदै चिहान पार्कतर्फ क्रमशः लम्किए। धन्यवाद।